ट्रम्पले ठीक गर्यो क्या, हामीलाई किन अनुदान चाहियो? 4 अरबबाट तपाईँको चाहिँ 26-27 खरब भइसक्यो। अनि त्यो पैसा कहाँ गयो त? तपाईँहरूले सबैलाई जगजाहेर छ त। किनभने स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो पार्टीको एजेन्डा हो। यो देशलाई 10 वर्ष चाहिँ राज्य चलाउन, राज्य सञ्चालन गर्न पैसा पुग्छ भनेपछि हामी किन मागी खाने? ए त्यहाँ जाउँ 40 अरब, उता जाउँ 60 अरब, माथि जाउँ 1 खरब भनेर किन चाहिँ मचिने? पर्दैन, हामीलाई चाहिएन, चाहिएन हामीलाई अनुदान। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हाम्रो पार्टीले गर्छ। यो खोकना, किर्तिपुरको, भक्तपुरको मान्छेहरू नि जब उठ्दैनन्, उठेर चाहिँ 7 दिन यहाँ ठप्प बन्द भयो भने यिनीहरू भागाभागै हुन्छन्, भाग्ने ठाउँ पनि हुँदैन। Ask not what your country can do, ask what you can do for your country. बुझ्नुभयो? विशेष पत्रकार बन्धुहरूलाई, किनभने तपाईँहरूले हामीहरूले बोलेको कुरा त ओझेलमा गइहाल्छ। अघि नै तपाईँहरू हतार गरिसक्नुभयो, अब यो देश बनाउँछु भन्छु भन्ने, अनि तपाईँहरू हामी अनि त्यस पछाडि 2 मिनट तपाईँहरूले सुन्ने फुर्सद हुँदैन। सरी है, अन्यथा होइन, हामी त टेक्नोक्रेट मान्छे हो, ठोक्ने हो। हामी सत्ता कब्जा गर्छौँ भन्ने मान्छे हो, बौद्धिक क्रान्ति गरेर भनेपछि हाम्रो कुरा खरै आउँछ। हामी नेतृत्व लिन्छौँ भन्दैछौँ यो देश बनाउनलाई, भत्काउनलाई होइन। र यहाँ अब यसमा चाहिँ 2 3 4 5वटा कुरा छ, त्यस पछाडि म मेरो मन्तव्य पनि टुङ्ग्याउँछु। सुन्नुहोस्, राजावादीहरूले सबै चाहिँ मतलब आफ्नो चाहिँ एजेन्डा उपर डिलमा राखेर आउनुपर्छ। पूर्वको पहिचानवादीहरू उहाँ मुकुलुममा के गरिरहेछ नि त है, उनीहरू पनि सबै एजेन्डा चाहिँ त्यहाँ डिलमा राखेर आउनुपर्छ। अनि अर्को चाहिँ पशुपतितिर त तरवार झिक्नेहरू छन्, धर्मवादीहरू, अफवाह फैलाउनेहरू, तिनीहरू पनि त्यो सबै एजेन्डा डिलमा राखेर एउटै एजेन्डामा त्यो हामी लिड गर्छौँ, हामी सक्छौँ। तर के छ भनेदेखि तपाईँहरूको साथ चाहिन्छ। देशको युवाहरू जबसम्म जाग्दैनन्, अघि यहाँ हाम्रो जनकविले भन्नुभयो, यो खोकना, किर्तिपुरको, भक्तपुरको मान्छेहरू नि जब उठ्दैनन्, उठेर चाहिँ 7 दिन यहाँ ठप्प बन्द भयो भने यिनीहरू भागाभागै हुन्छन्, भाग्ने ठाउँ पनि हुँदैन, किनभने कहाँ भाग्ने काठमाडौँबाट। त्यस कारणले यो तिनवटा शक्तिहरू अहिले जति छौँ त्यसलाई हामी चाहिँ समन्वय गर्न राष्ट्रिय मातृभूमि तयार छ र सक्छ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीमा एक सय एक छौँ, हामी हाम्रा नेतागणहरूमा हामी सक्छौँ, गर्छौँ। र कुनै पनि पार्टीको जीवन्त कसरी हुन्छ भनेदेखि पार्टीको जुन पनि पिलरहरू छ, पिलर एजेन्डाहरू छ, त्यो स्पष्ट हुनुपर्छ। हाम्रो स्पष्ट छ। जस्तै स्पष्ट भन्नाले के भन्नु बुझ्नुहुन्छ भने जनताबाट निर्वाचित 51% निर्वाचित देशको कार्यकारी प्रमुख, अब राष्ट्रपति बन्ने कि प्रधानमन्त्री बन्ने त्यो तपाईँ हामी जनताको कोर्टमा फालिदिउँ ल। त्यो दुईटा कुरामा किन कन्फ्युज भएर बस्ने? एउटाले भन्छ होइन राष्ट्रपति बनायो भने देशै भोलि उल्टो पाल्टो गर्ला कि भने, अब संसारै डुब्यो भने त के गर्ने त होइन? त्यसरी कन्फ्युजनमा बस्नु हुँदैन। हामी भन्छौँ देशको कार्यकारी प्रमुख चाहिँ जनताबाट चुनिएको हुनुपर्छ। अनि त्यस पछाडि आउँछ के भनेदेखि अघि यहाँ अरू अरू दोहोरिएको कुरा म दोहोऱ्याउँदिनँ, अघि भनिसकेको। ट्रम्पले के गर्यो भनेर यहाँ अघि कुरा आयो। म त के भन्छु भने ट्रम्पले ठीक गर्यो क्या, हामीलाई किन अनुदान चाहियो? 4 अरबबाट तपाईँको चाहिँ 26-27 खरब भइसक्यो। अनि त्यो पैसा कहाँ गयो त? तपाईँहरूले सबैलाई जगजाहेर छ त। किनभने स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हाम्रो पार्टीको एजेन्डा हो। यो देशलाई 10 वर्ष चाहिँ राज्य चलाउन, राज्य सञ्चालन गर्न पैसा पुग्छ भनेपछि हामी किन मागी खाने? त्यहाँ जाउँ 40 अरब, उता जाउँ 60 अरब, माथि जाउँ 1 खरब भनेर किन चाहिँ मचिने? पर्दैन, हामीलाई चाहिएन, चाहिएन हामीलाई अनुदान। स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हाम्रो पार्टीले गर्छ 10 जना जतिलाई, अनि कसैलाई पनि भ्रष्टाचार गर्ने आँट हुँदैन। र यो कुरा गर्नलाई त अब यो कुरा गर्नलाई यो सबै कुरा चाहिँ सम्पन्न हुन गराउन त युवा शक्ति जाग्नु पर्यो, तपाईँ हामी जाग्नु पर्यो, नत्र भने त यो त हामी यसो यहाँ माइकमा बोलो होइन सिद्धियो। त्यस कारणले हाम्रो कार्यक्रम अब 20 गतेदेखि, अब भोलि पनि छ रत्न पार्कमा, र 20 गतेदेखि हाम्रो देशव्यापी हुन्छ, पूर्वमा पनि हुन्छ, पश्चिममा पनि हुन्छ, 4-5 दिन आदि इत्यादि। तपाईँहरूले सबै यो कुरा विशेष राज्यको चौथो अङ्ग साथीभाइहरूले यो कुरालाई चाहिँ प्रचार प्रसार गर्नुहोस्।
राष्ट्रघाती दलालको निमोठ्नलाई घाँटी, राष्ट्रघाती दलालको निमोठ्नलाई घाँटी, खडा भयो यो राष्ट्रिय मातृभूमि पार्टी, खडा भयो यो राष्ट्रिय मातृभूमि पार्टी। आदरणीय मिडियाका साथीहरू त धेरै झर्को लाएर गइ पनि सक्नु भएको छ, उहाँलाई अल्छी पनि लाग्यो होला। बाँकी भएका साथीहरूले यो सन्देश, मैले जे कुरा भन्छु त्यो सन्देश तपाईँहरूले जनताको माझमा इमान्दारीपूर्वक पुर्याइदिनु होला। म के भन्दैछु भने मैले युवाहरूलाई, म युवा, तपाईँहरू सबैहरू युवा हो, तपाईँहरूलाई युवालाई म एउटै कुरामा भन्छु, भ्रष्टाचार मास्न, जनतासँग हाँस्न, राजनीति विकृतिका दारा नङ्ग्रा भाँच्न, देशभक्त राष्ट्रवादी जुट्ने बेला भो, देशभक्त राष्ट्रवादी उठ्ने बेला भो, भ्रष्ट कुशासन फ्याँक्ने बेला भो, उठ नेपाली हो जाग नेपाली, भ्रष्ट कुशासन लुट तन्त्र फालो यसपालि। अब म तपाईँहरूलाई यो हाम्रो मातृभूमि पार्टी के हो त, किन बनेको यो मातृभूमि पार्टी भनेको राष्ट्रिय, यो मातृभूमि पार्टीको राष्ट्रिय गीत म आज पहिलोपल्ट मिडियामा तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। यो जनतामा राम्ररी पुर्याइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, सुरवीर स्वाभिमानी नेपालीको साथी, सुरवीर स्वाभिमानी नेपालीको साथी, रातो रङ्ग तीन तारा बालकका साथ, नेपालमा बसेकी छिन् सुमसुम्याई हात, नेपालमा बसेकी छिन् सुमसुम्याई हात, चन्द्र सूर्य अङ्की झन्डा समीपमा राखी, मातृभूमि नेपालमा सधैँ मुस्कुराकी, मातृभूमि नेपालमा सधैँ मुस्कुराकी, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, सुरवीर स्वाभिमानी नेपालीको साथी, सुरवीर स्वाभिमानी नेपालीको साथी, भ्रष्टका चङ्गुलाबाट देश मुक्त पार्न, भ्रष्टका चङ्गुलाबाट देश मुक्त पार्न, हाम्रा वीर पूर्वजको इच्छा पुरा गर्न, हाम्रा वीर पूर्वजको इच्छा पुरा गर्न, इमान्दार देशभक्त लागि परेका छौँ, इमान्दार देशभक्त लागि परेका छौँ, राजनीतिक बैमान मास्ने प्रण गरेका छौँ, राजनीतिक बैमान मास्ने प्रण गरेका छौँ, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, सुरवीर स्वाभिमानी नेपालीको साथी, सुरवीर स्वाभिमानी नेपालीको साथी।
नेपालीत्व बचाउने मौलिक परम्परा संरक्षण गर्दै हामी उच्च राख्छौँ शिर, संरक्षण गर्दै हामी उच्च राख्छौँ शिर। विकृति विसङ्गतिका झार्छौँ हामी सेकी, डराउँदैनौँ कसैसँग कोहीको धम्कीदेखि, डराउँदैनौँ कहिले हामी कोहीको धम्कीदेखि। हाम्रो राष्ट्रिय मातृभूमि पार्टी सुरवीर स्वाभिमानी नेपालीको साथी, समृद्ध नेपाल सुखुसी नेपाली बनाउन, देशभक्त तत्पर छौँ सुशासन ल्याउन, विशाल नेपाल बनाउने हाम्रो अभिभारा, विशाल नेपाल बनाउने हाम्रो अभिभारा, पुरा गर्न उठौँ जुटौँ नेपाली हो सारा, पुरा गर्न उठौँ जुटौँ नेपाली हो सारा। हाम्रो राष्ट्रिय मातृभूमि पार्टी सुरवीर स्वाभिमानी नेपालीको साथी, राष्ट्रियता जनतन्त्र नेपालवादका लागि हाम्रो पार्टीको मुख्य उद्देश्य राष्ट्रियता जनतन्त्र नेपालवादका लागि, हिमाल पहाड तराई सबै बनौ सहभागी, हिमाल तराई पहाड सबै बनौ सहभागी, विदेशी युवालाई स्वदेशमै ल्याउने, स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी दिलाउने, स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी दिलाउने, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी, हाम्रो राष्ट्रिय मातृभूमि पार्टी सुरवीर स्वाभिमानी नेपालीको साथी, स्वाभिमानी सुरवीर नेपालीको साथी। यति भन्दा भन्दै म यो काठमाडौँ भ्यालीका तिनवटा सहरका तिनवटा जिल्लाका हाम्रो नेवार समुदायहरू किन बिउजिरहेका छैनन्, किन निदाइरहेका छन् भनेर म एउटा चार लाइन कविता भनेर तपाईँहरूसँग बिदा हुन्छु। भक्तपुर ललितपुर काठमाडौँ नजुटिकन राष्ट्रिय धर्म संस्कृति सकिँदैन जोगाउन, हाम्रो नेवा समुदाय सडकमा उत्रनु पर्यो, भ्रष्टाचारी यो कुशासन चाँडै मिल्काउनु पर्यो, भ्रष्टाचारी यो कुशासन चाँडै मिल्काउनु पर्यो, अनि मात्रै नेपालीले सुख र समृद्धिका सास फेर्नेछन् भन्दै बिदा हुन्छु। धन्यवाद।